गीतमा प्रतिबन्ध।
फेरि अझ त्यो केही गीतहरू त मेरो विदाउट राइम एन्ड रिजन रेडियोले चाहिँ नि तिम्रो माने चाहिँ नि बन्दै गरिदियो। त्यो कुनै कारणै छैन त्यसको, उनीहरूले अहिले पनि दिन सकेन। अनि कहिले के भन्थ्यो नारायण गोपाल भने यो तन्नेरीहरूले मस्त भएर गाउने गीत।
हजुर बानी यसै मरे बाउनी यसै मर्छन्, हाम्रो पनि त्यही हो गति, विकास कहिले गर्छन्। गर्ने काम केही होइन ठुला ठुला भाषण, स्वर्ग जस्तो देशमा हजुर यमराजको शासन। लुट्न
पशुपति शर्माको गीत लुट्न सके लुट कान्छा लुट्न सके लुटले हालै प्रधानमन्त्री निवास बालुवाटारमा तनाव सिर्जना गरेको र त्यसैको कारणले हटाउन परेको प्रसंगमा एक पुरानो गीतकारको भनाई सम्झना आयो। नेपाल साप्ताहिकले गीतकार रत्न शमशेर थापाका गीतहरू प्रतिबन्ध लागेको बारेमा एक लेख लेखेको थियो अघिल्लो वर्ष। त्यस लेख अनुसार पञ्चायती कालमा त शंकाकै भरमा पनि गीतहरू प्रतिबन्ध हुने गर्दथे।
र नारायण गोपालमा मैले देखेको एउटा मसँग सङ्गत हुनेखेरिको एउटा गुण मैले देखेको के भने केही नयाँ गरौँ भन्ने क्या त्यो मान्छे।
हजुर हजुर।
अरूसँग अलिक पृथक आफ्नै किसिमको हाम्रो देखाउन भनेर भने। तर त्यो निकै चर्चित पनि भएको थियो। अब पछि रेडियोका माने पदाधिकारीहरूलाई उनीहरूलाई अपच भएछ त्यो है, त्यो उनको विरोधमा भनेपछि उनीहरूले अर्कै अर्थ लगाएछ भनेर त्यसलाई ब्यान गरे।
हजुर हजुर।
हुँदा हुँदा यस्तो गीतसम्म पनि मेरो ब्यान गरे कि नारायण गोपालले त।
ए लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो।
त्यस बेलामा गीत प्रसारण गर्ने रेडियो नेपाल मात्रै भएको हुनाले सरकारी निकाय रेडियोमा प्रतिबन्ध लागेपछि गीत त्यत्तिकै हराएर जान्थ्यो। गीतकार रत्न शमशेर थापा सम्झन्छन्, त्यो खोलाको सङ्लो पानी गीत अश्लील भयो भनेर गोर्खापत्रले सम्पादकीय नै लेख्यो र रेडियो नेपालले प्रतिबन्ध लगायो। सो गीतको सम्भावित अश्लील अंश सुन्नुहोस्।
लामो कालो कपाल लात्री भुइँ छोए झैँ लाग्छ, झिमझिम झिम्की परेलाले बोलाए झैँ लाग्छ, मोहनी लाउने कान्छीलाई लैजाउँ लैजाउँ लाग्छ।
के यो प्रतिबन्ध लगाउनु पर्ने जस्तो सुनिन्छ? एक दिन नारायण गोपालसँग बस्दा एक हुल माग्नेहरू गेटमा आएछन्। अलोक भिक्षा पाउँ भन्दै उनीहरू कराएको सुनेपछि नारायण गोपालले यिनै माग्नेका दुःखलाई लिएर एक गीत लेख न भनेर भनेछन्। रत्न शमशेरलाई पनि उनको कुरा खुबै जच्यो। उनले तत्कालै एक स्थायी पंक्ति फुराए, एक मुठी चामल पाउँ ल हजुर जय जय मनाउला। स्थायी पंक्तिलाई हामी कहाँ धुवाँ भन्ने चलन छ। नारायण गोपालले यो सुनेपछि धुवाँ त धुवाँदार छ त भनेर भने। त्यसपछि उनले अन्तरा थपे, धर्म कठै बग्यो कर्मले है ठग्यो, घर घर मगन्ते भेषमा डुल्नु पर्यो। र अन्त्यमा उनले लेखे, बिहानीका तारा हामी सर्वहारा, धुलोमाई लड्छौँ शीतका धारा। नारायण गोपालले यो गीत खुबै मन पराए। उनको यो गीत रेडियो नेपालमा प्रत्यक्ष प्रसारण पनि भयो। तर दुर्भाग्य यो गीतले दोस्रो पटक बज्ने मौका पाएन। रेडियो नेपालले एकतर्फी रूपमा प्रतिबन्ध लगाइदियो। खासमा यो गीतमा सर्वहारा भन्ने शब्द भएकै कारणले प्रतिबन्ध गरिएको कुरा रत्न शमशेरले धेरै पछि मात्रै थाहा पाएका रहेछन्। त्यो बेला सर्वहारा शब्द कम्युनिस्ट शब्द भएको हुनाले प्रतिबन्ध लागेको रहेछ। त्यस्तै नारायण गोपालकै अर्को गीत हाँस्छौँ गाउँछौँ बसन्त ल्याउँछौँ प्रेमको अनुरोधमा, धन्ना लिनौँ हामी केही उनको विरोधमा भन्ने अर्को गीतमाथि पनि प्रतिबन्ध लगाइएको रहेछ। उनको विरोधमा भन्ने वाक्यांशले राजाको विरोधमा भन्ने बुझिने भएको हुनाले प्रतिबन्ध लगाइएको रहेछ। यसरी रत्न शमशेरका मात्रै करिब 10वटा गीतमाथि रेडियो नेपालले बन्देज लगाएको रहेछ। प्रतिबन्धमा परेका अधिकांश गीत नारायण गोपालले नै गाएका थिए। रेडियो नेपालमा हाकिमहरूलाई ठिक नलागेपछि लाग्यो लाग्यो। बाहिर केही कुरा गरेको या रेडियो नेपालका बारेमा कुरा काटेको चाल पाए भने पनि उनीहरूले बदला लिने गर्दथे। रत्न शमशेर र नारायण गोपालले यस्तै बदलाको शिकार भएको पनि हुन सक्छ। तर अहिले परिस्थिति भने फरक छ। राजाको एकलौटी शासन छैन, तर पनि पशुपति शर्माको गीतले प्रतिबन्धित हुनु परेको छ। राष्ट्रपतिलाई हेलिकप्टर किन्न 1.5 अर्ब खर्च गरेको विरोध गरेको कारणले हो कि वाइट बडी जहाज खरिदमा भएको भ्रष्टाचारको कुरा उठाएर हो। उनले त 33 किलो सुन काण्डमा अपराधीलाई कारवाही गर्न नसकेका जस्ता प्रसङ्ग पनि उठाएका छन् सो गीतमा। सत्य घटनामा आधारित यो गीत युट्युबमा ट्रेन्डिङ हुँदै गर्दा भ्रष्टाचार निर्मूल गर्ने सरकारी निकाय अख्तियार दुरुपयोग निवारण आयोगका प्रमुखले नै घुस लिँदै गरेको भिडियो पनि सार्वजनिक भएको थियो।
यी सबै घटनाबीच सत्ताधारी पार्टीका कार्यकर्ताले नै गीत प्रतिबन्ध गर्न दबाब दिएको र प्रधानमन्त्री कार्यालयकै दबाबमा पशुपति शर्मा आफैले गीत हटाएको हल्ला भए पनि पशुपतिले भने अहिलेसम्म केही बोलेका छैनन्।
गणतन्त्र ल्याएम भन्छन् फालेम भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौं निस्के आज। जनताको मुटुभित्र काँडा कति कति, 1.5 अर्बको हेलिकप्टर चढ्छिन् राष्ट्रपति।
पञ्चायतकालमा हुने प्रतिबन्ध र अहिले गणतन्त्रमा हुने प्रतिबन्धको बीचमा तपाईँले के फरक भेट्नुभयो? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।